निर्वाचन लोकतन्त्रको मुटु हो, तर त्यो मुटुले कस्तो रक्त सञ्चार गर्छ, न्यायपूर्ण कि असमान भन्ने कुरा निर्वाचन प्रणालीले निर्धारण गर्छ। यही कारण निर्वाचन प्रणाली केवल प्राविधिक प्रक्रिया होइन, राज्यको चरित्र झल्काउने ऐना पनि हो। नेपालले अपनाएको मिश्रित निर्वाचन प्रणालीभित्रको सबैभन्दा संवेदनशील र बारम्बार विवादमा पर्ने पक्ष हो समानुपातिक निर्वाचन प्रणाली र त्यससँग जोडिएको बन्दसूची। यही बन्दसूचीलाई लिएर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा राष्ट्रिय बहसको केन्द्रमा आयो। निर्वाचन आयोगमा बुझाइएको समानुपातिक उम्मेद्वारको सूचीमा नातावाद, परिवारवाद र कृपावाद हाबी भएको, अझ भनौँ जेनजी आन्दोलन नेपो बेबी विरुद्ध गरिएको थियो। त्यस्तै नेपो बेबीलाई समानुपातिकको सूचीमा राखिएको आरोप लागेपछि पार्टीभित्रैबाट र बाहिरबाट तीव्र आलोचना सुरु भयो। त्यसको प्रतिक्रियामा पार्टी सभापति रवि लामिछानेले सार्वजनिक रूपमा सूची सच्याइनेछ, केही नाम हटाइनेछ भन्ने अभिव्यक्ति दिए। उनले भने, हामीले बोक्नुपर्ने एकजना पनि मान्छे छैन, जायज गुनासा सम्बोधन गर्छौँ, समानुपातिक सूची सच्याउँछौँ, केही नाम हटाउँछौँ। यही अभिव्यक्ति, यही एउटा वाक्यले स्वाभाविक रूपमा एउटा गम्भीर प्रश्न जन्मायो। कानुन, लोकतन्त्र र राजनीतिक नैतिकसँग जोडिएको गम्भीर प्रश्न, के निर्वाचन आयोगमा बुझाइसकेको समानुपातिक बन्दसूची सच्याउन, नाम हटाउन वा फेरबदल गर्न मिल्छ? यस प्रश्नको उत्तर कुनै दलप्रतिको सहानुभूति, आक्रोश वा समर्थनबाट होइन, संविधान र कानुनको आँखाबाट खोज्नुपर्छ। किनकि निर्वाचन प्रणाली भावनाले होइन, नियमले चल्छ। आजको यस भिडियोमा हामी यही प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। समानुपातिक निर्वाचन प्रणालीको मूल दर्शन नै मत खेर नजाओस् भन्ने हो। प्रत्यक्ष निर्वाचन प्रणालीमा एक क्षेत्रमा सबैभन्दा बढी मत ल्याउने उम्मेद्वार मात्र विजयी हुन्छ। बाँकी उम्मेद्वारलाई परेको लाखौँ मत प्रतिनिधित्वमा परिणत हुँदैन। यही कमजोरी सच्याउन संसारभर समानुपातिक प्रणाली विकास भयो। मतदाताले दिएको कुल मतको अनुपात अनुसार दललाई संसदमा सिट दिने यो प्रणालीले अल्पमतको आवाजलाई पनि राज्यको निर्णय तहसम्म पुर्याउने प्रयास गर्छ। यस प्रणालीमा मतदाताले व्यक्ति होइन, दललाई मत दिन्छ। निर्वाचनपछि दलले पाएको कुल मतको प्रतिशत निकालिन्छ र त्यही अनुपातमा सिट बाँडिन्छ। ती सिटमा को जाने भन्ने निर्णय भने निर्वाचन अघि नै दलले तयार पारेको बन्द सूचीबाट हुन्छ। त्यसैले बन्द सूची कुनै साधारण कागज होइन, यो मतदाताको मत, लोकतान्त्रिक भरोसा र समावेशी प्रतिनिधित्वको दस्तावेज पनि हो। नेपालमा समानुपातिक प्रणालीको प्रवेश पनि सहज प्रक्रियाबाट भएको होइन। दशकौंसम्म प्रत्यक्ष निर्वाचन प्रणालीको संसदमा सीमित वर्ग र समुदायको वर्चस्व कायम राख्यो। महिला, दलित, आदिवासी जनजाति, मधेसी, मुस्लिम जस्ता समुदाय राज्यको निर्णय तहमा नगण्य थिए। यही असन्तुलन विरुद्ध उठेको आवाजले 2062-63 को जनआन्दोलन जन्मायो। त्यस आन्दोलनपछि जारी गरिएको अन्तरिम संविधानले समावेशी र समानुपातिक सिद्धान्तलाई राज्यको आधार बनायो। 2064 सालको संविधान सभा निर्वाचनदेखि नेपालले मिश्रित निर्वाचन प्रणाली अपनायो, प्रत्यक्ष र समानुपातिक दुवै। यस व्यवस्थाले संसदको संरचनामा ऐतिहासिक परिवर्तन ल्यायो। पहिलेदेखि किनारमा परेको समुदाय पहिलो पटक उल्लेख्य सङ्ख्यामा केन्द्रीय विधायिकामा पुगे। महिला प्रतिनिधित्व उल्लेखनीय रूपमा बढ्यो। सामाजिक विविधता संसदमा देखिन थाल्यो। यसको अर्थ समानुपातिक प्रणाली नेपालका लागि केवल निर्वाचन विधि नभई सामाजिक न्यायको औजार बन्यो। तर त्यही प्रणालीको सबैभन्दा कमजोर कडी बनेको छ दल नेतृत्वको सूची निर्माण प्रक्रिया। बन्द सूची तयार गर्दा पारदर्शिता नहुनु, आफ्ना नजिकका व्यक्ति राखिनु, मतदातासँग प्रत्यक्ष जवाफदेहिता कमजोर हुनु जस्ता आलोचना सुरुदेखि हुँदै आएका छन्। रास्वपाको सूची विवाद पनि यही पृष्ठभूमिमा आएको हो। तर यहाँ भावनात्मक प्रश्नभन्दा गम्भीर कुरा के हो भने दलले निर्वाचन आयोगमा बुझाइसकेको बन्द सूची फेरबदल गर्न कानुनले के भन्छ? प्रतिनिधि सभा निर्वाचन ऐन 2074 ले यस विषयमा अत्यन्त स्पष्ट व्यवस्था गरेको छ। ऐनको दफा 28 अनुसार दलले बुझाएको बन्द सूची आयोगमा पेश गरेपछि उम्मेद्वारको मनोनयन भएको मानिन्छ।
अर्थात् त्यो सूची कानुनी प्रक्रियामा प्रवेश गरिसकेको हुन्छ। निर्वाचन आयोगको भूमिका सूची कानुन अनुसार बनेको छ कि छैन भनेर जाँच गर्नु हो। महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम लगायत समावेशी क्लस्टर मिलेनन् भने आयोगले सच्याउन निर्देशन दिन सक्छ। तर यहाँ बुझ्नुपर्ने अत्यन्त महत्त्वपूर्ण भिन्नता छ, संशोधन र परिवर्तन। संशोधन भन्नाले क्लस्टर मिलाउने, तथ्यगत वा प्राविधिक त्रुटि सच्याउने काम हो। परिवर्तन भन्नाले नाम हटाउने, नयाँ नाम थप्ने, व्यक्ति फेर्ने, क्रम सङ्ख्या तलमाथि गर्ने काम हो। कानुनले संशोधनलाई अनुमति दिन्छ, तर परिवर्तनलाई स्पष्ट रूपमा रोक्छ। एकपटक बुझाएको बन्दसूचीमा नाम थप्न वा घटाउन पाइँदैन। एक नम्बरमा राखिएको नामलाई सातौं नम्बरमा झार्न मिल्दैन। कुनै क्लस्टरमा नाम छुट्यो भन्दै पछि नयाँ व्यक्ति हाल्न पाइँदैन। 30-40 जनाको मात्र नाम बुझाएर पछि पहिले सङ्ख्या नपुगेर त्यति बुझायौँ, अब थप्नु पर्यो भन्दै थप्न पनि मिल्दैन। अपवाद अत्यन्त सीमित छन्। यदि उम्मेदवारको मृत्यु हुन्छ भने सोही समावेशी आधारबाट अर्को व्यक्ति राख्न सकिन्छ। यदि उम्मेदवार कानुनत अयोग्य ठहरिन्छ भने आयोगले नाम हटाउँछ। यदि नाम, नागरिकता नम्बर, जन्ममिति जस्ता तथ्यमा त्रुटि छ भने सच्याउन सकिन्छ। तर यी बाहेक कुनै पनि अवस्थामा दलले राजनीतिक चाहना अनुसार सूची फेरबदल गर्न पाउँदैन। अब फेरि रास्वपाको दाबीमा फर्कौँ। सूची सच्याउँछौँ, केही नाम हटाउँछौँ भन्ने अभिव्यक्ति यदि क्लस्टर मिलाउने वा प्राविधिक त्रुटि सच्याउने अर्थमा हो भने कानुन अनुसार सम्भव छ। तर यदि यसको अर्थ आलोचना भएको व्यक्तिको नाम हटाएर नयाँ नाम हाल्ने हो भने कानुनले त्यसको अनुमति दिँदैन। यहाँ राजनीतिक बयान र कानुनी वास्तविकताको ठोकिने बिन्दु देखिन्छ। लोकप्रिय दबावमा आएको अभिव्यक्ति राजनीतिक रूपमा आकर्षक हुन सक्छ, तर निर्वाचन प्रणाली भावनाले होइन, संविधान र ऐनले चल्छ। यहाँ प्रश्न केवल रास्वपाको मात्र होइन। प्रश्न यो हो कि कुनै दलले दबाव आएपछि सूची फेर्न पाउने हो भने समानुपातिक प्रणालीको औचित्य के रहन्छ? के बन्दसूची दलको निजी सम्पत्ति हो कि मतदातासँग गरिएको सार्वजनिक प्रतिबद्धता? समानुपातिक प्रणालीको आत्मा नै नियमको कठोरता हो। त्यो कठोरता कमजोर भयो भने समावेशी प्रतिनिधित्व राजनीतिक सौदाबाजीमा बदलिन्छ र त्यही दिन समानुपातिक प्रणाली सामाजिक न्यायको औजार नभई शक्ति केन्द्रित गर्ने माध्यम बन्छ। अन्ततः प्रश्न व्यक्ति, पार्टी वा विवादको होइन, प्रश्न लोकतन्त्रको दिशाको हो। के हामी कानुनभन्दा माथि राजनीति राख्ने अभ्यासलाई सामान्य बनाउँदैछौँ कि कानुनभित्र बसेर राजनीति गर्ने संस्कारलाई बलियो बनाउँदैछौँ? समानुपातिक निर्वाचन प्रणाली नेपालमा धेरै सङ्घर्षपछि आएको उपलब्धि हो। यसले मतको सम्मान गर्छ, अल्पमतको आवाज सुन्छ र प्रतिनिधित्वलाई विशेषाधिकार होइन, अधिकार बनाउँछ। यस प्रणालीलाई बलियो बनाउने कि कमजोर पार्ने भन्ने निर्णय अन्ततः नियम पालना गर्ने हाम्रो इच्छामा निर्भर गर्छ। लोकतन्त्र अङ्कगणित मात्र होइन, लोकतन्त्र नियम, नैतिकता र जवाबदेहिताको संयुक्त अभ्यास हो र त्यो अभ्यास जति कठोर नियममा आधारित हुन्छ, लोकतन्त्र त्यति नै बलियो हुन्छ। अब यो विषयमा तपाईँको विचार के हो? के राजनीतिक दबाव वा लोकप्रिय मागले बन्दसूची फेरबदल गर्न सकिन्छ? के हामी कानुनभन्दा माथि राजनीति राख्ने अभ्यास सामान्य बनाउँदैछौँ कि नियमभित्रै लोकतन्त्रलाई बलियो बनाउँदैछौँ? समानुपातिक प्रणालीको आत्मा मतको सम्मान, अल्पमतको आवाज र समावेशी प्रतिनिधित्व हामीले कसरी जोगाउने? तपाईँको विचार, अनुभव र सुझाव हामीसँग सेयर गर्नुहोस्। कृपया कमेन्ट सेक्सनमा आफ्नो मत राख्न नबिर्सिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।